एमाले पोलिट ब्युरो बैठक जारी, बहसमा 70 वर्षीय उमेर हद र 2 कार्यकाल, आन्तरिक लोकतन्त्रलाई सबल बनाउन लोकतान्त्रिक संस्कृतिको खाँचो पर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। चालु आर्थिक वर्षमा दैनिक 2.55 किलोमिटर सडक निर्माण भएको प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। काठमाडौँका व्यवसायीलाई सुरक्षा दिन सरकार असफल भएको आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको जिकिर। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको दावी, पार्टीका साथीहरूले मलाई काङ्ग्रेस सभापतिको रूपमा देख्न चाहेका छन्। नेसपा नयाँ शक्तिले 5 महिने प्रशंसा अभियान चलाउने। पार्टी सिद्धान्त विपरीत लेख्न र बोल्न राप्रपा कार्यकर्तालाई बन्देज। रासोपा प्रदेश सभा खारेजीको पक्षमा रहेको रासोपाका प्रवक्ता मनिष झाको टिप्पणी। राज्यले नागरिकलाई आवासविहीन हुने गरी जबरजस्ती निष्कासन गरिरहेको एमनेस्टी इन्टरनेसनलको जिकिर। इटहरी सरकार विरुद्ध आन्दोलन गर्ने माओवादीको चेतावनी। 9 वर्षपछि नेपाल भारत गृह सचिव स्तरीय बैठक बस्दै। अबको बर्खामा नागढुङ्गा मुगलिन सडक खण्डमा यात्रुले शास्ति खेप्नु नपर्ने। कुलिङ अफ पिरियडमा भएको तोडमोडबारे छानबिन जारी छ, धेरै कामहरू सम्पन्न भइसके, संयोजक जीवन परियारको दावी। कोरिया सरकारको 1 अर्ब सहयोगमा साइबर ब्युरो सञ्चालनमा आउँदै वन करियालाई स्थानान्तरण गर्ने तयारीमा सरकार। मौद्रिक नीतिमाथि कारागारबाटै दुर्गा प्रसाईको टिप्पणी, कागलाई बेल पाक्यो हर्ष न विस्मात। पोखरा मुगलिन सडकको पश्चिम खण्डमा 11 पुल बने, 2वटा निर्माणाधीन। काभ्रेमा बस दुर्घटना हुँदा 23 जना घाइते। प्रदेश संरचना होइन प्रदेश सभा खारेज गर्ने पक्षमा राष्ट्रिय स्वतन्त्र पार्टी। सप्तरी जिल्लामा खानेपानी आपूर्ति गर्न मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको निर्देशन। अन्तर्राष्ट्रिय खबरमा युक्रेनको ओडेसामा रुसी ड्रोन आक्रमण, क्यालिफोर्नियामा प्रहरी तालिम केन्द्रमा विस्फोट हुँदा 3 जनाको मृत्यु। सिरियाको सोइडामा बढ्दो द्वन्द्वका कारण मृत्यु हुनेको संख्या 630 नाग्यो। सुन्निएका खुट्टा, हातमा निलो निशान, 79 वर्षका ट्रम्पलाई लागेको रोग कति खतरनाक, यस सम्बन्धी विशेष जानकारी। ट्रम्पद्वारा स्टेबल कोइन कानुनमा हस्ताक्षर। खेल खबरमा महिला कबड्डी विश्वकपमा पदक जित्ने नेपालको लक्ष्य, महिला युरोकपको सेमिफाइनलमा पुग्यो स्पेन।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एमाले पोलिट ब्युरो बैठक जारी, बहसमा 70 वर्षीय उमेर हद र 2 कार्यकाल, यस सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेको पोलिट ब्युरो बैठक अहिले जारी छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा जारी बैठकमा उपाध्यक्ष विष्णुप्रसाद पौडेलले प्रस्तुत गरेको विधान मस्यौदामाथि छलफल चलिरहेको छ। शुक्रबार 7 जनाले मस्यौदामाथि धारणा राखेका थिए। बाँकीले आज धारणा राख्नुहुनेछ। सदस्यहरूले 70 वर्षीय उमेर हद, 2 कार्यकालको व्यवस्थामाथि बहस गरिरहेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आन्तरिक लोकतन्त्रलाई सबल बनाउन लोकतान्त्रिक संस्कृतिको खाँचो पर्ने बताउनु भएको छ। एमालेको पोलिट ब्युरो बैठक जारी रहेका बेला महासचिव पोखरेलले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, आन्तरिक लोकतन्त्रलाई सबल बनाउन लोकतान्त्रिक संस्कृतिको खाँचो पर्दछ। त्यसको अभाव हुँदा आन्तरिक लोकतन्त्र फस्टाउन सक्दैन। एमालेको पोलिट ब्युरो बैठकमा विधान मस्यौदामाथि छलफल जारी छ। उपाध्यक्ष विष्णुप्रसाद पौडेलले विधान मस्यौदा प्रस्तुत गर्नुभएको थियो। त्यसो पर नेताहरूले धारणा राखिरहनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चालु आर्थिक वर्षमा दैनिक 2.55 किलोमिटर सडक निर्माण भएको बताउनु भएको छ। शनिबार सामाजिक सञ्जालमा समृद्धिको बाटो पछिल्लो 6 वर्ष यता मुलुकले सबैभन्दा ठूलो भौतिक पूर्वाधारमा फड्को मारेको बताउनुभयो। प्रधानमन्त्री ओलीका अनुसार चालु आर्थिक वर्षमा 932 किलोमिटर सडक कालोपत्रे भएको समेत उल्लेख गर्नुभएको छ। आजभन्दा 6 वर्ष अगाडि हाम्रै सरकार हुँदा भौतिक पूर्वाधार विकासको गति उच्च भएको रेकर्ड रहेछ। त्यसबीचमा फेरि त्यो गति घटेको रहेछ। अहिले फेरि हामी नै सरकारमा हुँदा पूर्वाधार विकासको गति बढेको तथ्याङ्क प्राप्त भएको छ। यो गति अझ बढाउनु पर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ। प्रधानमन्त्री ओलीले इन्जिनियर्स डेको शुभकामना दिँदै भौतिक पूर्वाधारदेखि प्रविधिको विकाससम्म हाम्रो भरपर्दो जनशक्ति इन्जिनियरहरू भएको बताउनु भएको छ।
आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले 2/3को शक्तिशाली सरकारले काठमाडौँमै व्यवसायीहरूको सुरक्षा गर्न नसकेको बताउनु भएको छ। काठमाडौँको कोटेश्वरमा बसेको कबाड व्यवसायको बैठकलाई सम्बोधन गर्दै उहाँले प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले काठमाडौँका व्यवसायीलाई सुरक्षा दिन नसकेको बताउनुभयो। काठमाडौँमा व्यवसायीहरू असुरक्षित हुँदै गइरहेका छन्। यो 2/3को शक्तिशाली सरकारले सुरक्षा दिन सकेको छैन। अदालतको आदेश विपरीत काठमाडौँ महानगरले कबाड व्यवसायको कबाडमा डोजर आतंक मचाएको छ, तर सरकारले ती व्यवसायीलाई सुरक्षा दिन असफल भइसकेको छ। आजपा अध्यक्ष शाहले भन्नुभयो, सरकार त 2/3 बहुमतको शक्तिशाली छ, तर काम बिचौलिया र दलालको मात्रै गरिरहेको छ। यहाँका व्यवसायीलाई सुरक्षा दिनुपर्ने सरकार ठुलो ठुलो बसेर हेर्न मिल्छ। अदालतको आदेश विपरीत काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको निर्देशनमा काठमाडौँमा कबाड व्यवसायको कबाडमा डोजर आतंक चलिरहेको उहाँले बताउनुभयो। 2/3को शक्तिशाली भनिए पनि वर्तमान सरकार झोले सरकार भएको टिप्पणी गर्दै आफ्नो परिवार व्यवसायको सुरक्षाका लागि अब महानगरको गुण्डागर्दी विरुद्ध प्रतिकारमा उत्रिनुको विकल्प नभएको उहाँले बताउनुभयो। अदालतको आदेश छ कबाड व्यवसायलाई नहटाऊ, तर त्यहाँ अदालतको आदेश पालना हुँदैन। सरकारले सुरक्षा दिँदैन, महानगरले डोजर आतंक मचाएको छ। यस्तो अवस्थामा तपाईँहरू आफ्नो परिवार, पेसा, व्यवसायको सुरक्षाका लागि अब प्रतिकारमा उत्रिनै पर्छ। महानगरको गुण्डागर्दी सहेर बस्न सकिँदैन, आजपा अध्यक्ष शाहले भन्नुभयो। उप प्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा प्रतिनिधित्व गर्नुहुन्छ। सर्वमान्य नेता स्वर्गीय गणेशमान सिंह र मंगलादेवी सिंहका छोरा प्रकाशमानको जन्म विक्रमसम्म 2012 वैशाख 1 गते काठमाडौँमा भएको हो। विक्रमसम्म 2036मा नेपाल विद्यार्थी संघको काठमाडौँ जिल्ला अध्यक्ष भई राजनीतिमा प्रवेश गर्नुभएका उप प्रधानमन्त्री सिंह नेपाली काङ्ग्रेसको काठमाडौँ जिल्ला सभापति, केन्द्रीय सदस्य र महामन्त्री र उपसभापति समेत भइसक्नु भएको छ। गणेशमान सिंह फाउन्डेसनको अध्यक्ष समेत रहनुभएका उहाँ यसअघिको काङ्ग्रेस महाधिवेशनमा सभापतिका उम्मेद्वार समेत हुनुभयो। उप प्रधानमन्त्री सिंहसँग देशको पूर्वाधार विकास तथा समसामयिक विषयमा केन्द्रित भई उप प्रधानमन्त्री सिंहले पार्टीका साथीहरूले आफूलाई काङ्ग्रेस सभापतिको रूपमा देख्न चाहेको दावी समेत गर्नुभएको छ। उहाँले भन्नुभयो, नेपाली काङ्ग्रेस पार्टीमा सामान्य कार्यकर्ता हुँदै तलैदेखि काम गरेर आएको हुँ। काठमाडौँ जिल्ला सभापति, केन्द्रीय सदस्य, निर्वाचित महामन्त्री भएँ, उपसभापति भएँ, सभापतिमा पनि प्रतिस्पर्धा गरिसकेँ। पार्टीमा सभापति र सरकारमा प्रधानमन्त्री बाहेक अरू जिम्मेवारीमा रहेर काम गरिसकेको छु। अब मेरो दावेदारी पार्टीभित्र कुन पदमा रहला तपाईँ आफै अनुमान गर्न सक्नुहुन्छ। अहिले पार्टीका साथीहरूसँग छलफलमा छु। प्राप्त जिम्मेवारीलाई सधैँ इमान्दारितापूर्वक निर्वाह गरेको छु। जिल्ला जाँदा र पार्टीका साथीहरू भेट्दा तपाईँलाई सभापतिका रूपमा हेर्न चाहेका छौँ भनिरहनु भएको छ, सिंहले भन्नुभयो। नेपाल समाजवादी पार्टी नयाँ शक्तिले 5 महिने प्रशंसा अभियान चलाउने भएको छ। शनिबार पार्टी केन्द्रीय कार्यालयमा पत्रकारहरूसँग कुरा गर्दै पार्टीका महासचिव सोनाम सिंह स्याङतानले यसअघि चलाएको प्रशंसा अभियान प्रभावकारी भएकाले पुनः अभियान चलाउन लागि बताउनुभयो। हामीले प्रशंसा अभियान 2 भनेर 5 महिने अभियान सञ्चालन गर्ने निर्णय गरेका छौँ। प्रशिक्षण, संगठन र सामाजिक परिचालन भनेको प्रशंसा अभियान हो, जनताको मुद्दाहरू हो। यो भनेको शासनमा देखिएको समस्या, भ्रष्टाचार विरुद्धको अभियान हो। 3 महिने पहिलो चरणको अभियान सकिसकेको छ। अहिले हामी दोस्रो चरणको अभियानमा लागेका छौँ, उहाँले भन्नुभयो। 84को निर्वाचन आउन करिब 1.5 वर्ष बाँकी रहँदा पार्टीको आन्तरिक संगठन मुद्दा कसरी लैजाने भन्ने समेटेर अघि बढिरहेको पनि उहाँले बताउनुभयो। पार्टीको आन्तरिक शक्ति सुदृढीकरण गर्ने काममा हामी लागेका छौँ, उहाँले भन्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पार्टीको सिद्धान्त विपरीत लेख्न र बोल्न नेता कार्यकर्तालाई बन्देज लगाएको छ। पार्टीको प्रसार विभाग प्रमुख तथा राप्रपा प्रवक्ता मोहन श्रेष्ठले विज्ञप्ति निकालेर नेता तथा कार्यकर्तालाई सामाजिक सञ्जालमा लेख्दा र मिडियामा बोल्दा ख्याल गर्न सुझाउनु भएको छ। श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पार्टीको नीति, विचार, सिद्धान्त र बृहत्तर हित विपरीत हुने गरी सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूमा लिखित वा मौखिक रूपमा कुनै पनि प्रकारको अभिव्यक्ति नदिन तथा त्यस सम्बन्धी कुनै पनि क्रियाकलाप नगर्न नगराउनु हुन पार्टीका सबै तहका नेता कार्यकर्तालाई अनुरोध गरिएको छ। राप्रपाका कतिपय नेताहरूले वक्तव्य नै निकालेर पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको आलोचना गरेका छन्। पार्टीले गरेको अनुशासनको कारवाही लगायतका कतिपयले विरोध जनाउँदै आएका छन्। यही बेला राप्रपाले नेता कार्यकर्तालाई पार्टी सिद्धान्त विपरीत लेख्न र बोल्न बन्देज लगाएको हो। राप्रपाको अनुशासन समितिले पनि पार्टी सिद्धान्त विपरीत नबोल्न निर्देशन दिएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले शुक्रबार मात्रै मुकुन्द श्याम गिरीलाई उपाध्यक्ष र केन्द्रीय सदस्यबाट पदमुक्त गर्नुभएको थियो। आफ्नो विरुद्ध वक्तव्य जारी गरेपछि उहाँले गिरीलाई पदमुक्त गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले रासोपा प्रदेशसभा खारेज गर्ने पक्षमा रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले प्रदेश रहने तर प्रदेशसभा खारेज गर्ने रासोपाको नीति रहेको बताउनुभयो। प्रदेशसभामा पुग्ने व्यवस्था प्रदेशकै स्थानीय तह मार्फत बनाउने गरी आफूहरू अघि बढिरहेको जानकारी दिनुभयो। पालिकाहरूको प्रतिनिधि पुगेर प्रदेशसभा सञ्चालन गर्ने व्यवस्था गरेपछि प्रदेश र स्थानीय तहबीचको समझदारी र समन्वय अझ प्रभावकारी हुने उल्लेख गर्नुभयो। रासोपाले संघमा 21वटा मन्त्रालय घटाएर 15मा सीमित गर्ने योजना अनुरूप आफ्नो नीति अघि बढाइरहेको पनि उहाँले बताउनुभयो। विभिन्न कालखण्डमा गठन गरिएका आयोगहरू खारेज गर्ने पक्षमा समेत रासोपा रहेको उहाँको भनाइ छ। सांसद झाले भन्नुभयो, हामी 21वटा मन्त्रालयबाट 15मा झार्न चाहन्छौँ। प्रदेश रहन्छ, प्रदेश सभा खारेज गर्न चाहन्छौँ। त्यो प्रदेशको सभामा पुग्ने, त्यही प्रदेशको स्थानीय तह पालिकाहरूको प्रतिनिधि पुगेर सभा गर्दछ। त्यसपछि प्रदेश र स्थानीयको तादाम्यता कोअर्डिनेसन अझ प्रभावकारी हुन्छ। अहिले त एकअर्कालाई चिन्नै बुझ्नै चाहँदैनन्। यसरी हामीले हाम्रो योजना र नीतिहरूको व्याख्या गर्न सक्नुपर्छ। उहाँले थप्नुभयो, हामी कहाँ खर्च कटौती गर्छौँ भने लगभग 112वटा आयोग नियोग छन्। ती विभिन्न कालखण्डमा बनाइएका थिए। अहिले पनि त्यसको गाडी चल्ने पदाधिकारी कर्मचारी अफिस खर्च छन्, तर त्यसको काम छैन। ती 112वटा बन्द गरिदिने बित्तिकै हाम्रो वार्षिक 2-4 अर्ब बचिहाल्छ। सांसद झाले नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूको आफ्नै योजना, सिद्धान्त र रणनीति नरहेको आरोप लगाउँदै रासोपाका नेताहरूको जवाफ दिएर मात्र बस्ने काम भइरहेको बताउनुभयो। सत्तापक्षले संसदमा प्रतिपक्षको खण्डन नगर्ने उल्लेख गर्दै अब सत्तापक्षलाई संसदीय अभ्यास रासोपाले सिकाउने दावी पनि गर्नुभयो। एमनेस्टी इन्टरनेसनलले राज्यका विभिन्न निकायहरूले नागरिकहरू आवासविहीन हुने गरी जबरजस्ती निष्कासन गरिरहेको बताएको छ। एमनेस्टी इन्टरनेसनलका निर्देशक निराजन थपलियाका अनुसार भूमि र आवासको अधिकार क्षेत्रमा काम गर्ने संस्थाहरूसँगको सहकार्य र साझेदारीमा सन् 2024मा कैलाली, सिराहा, सुनसरी, झापा जिल्लामा स्थलगत अनुसन्धानहरू गरिएका छन्। त्यसमा आधारित भई कहीँ जाने ठाउँ छैन, नेपालमा जबरजस्ती निष्कासन नामक अनुसन्धान प्रतिवेदन तयार पारिएको छ, जसमा समेटिएका विषय एमनेस्टी इन्टरनेसनलले यही साउन 6 गते सार्वजनिक गर्दैछ। अन्तर्राष्ट्रिय मानवाधिकार कानून र नेपालको संविधानले प्रत्याभूत गरेका आवासको अधिकार परिपूर्ति गर्ने सवालमा राज्यका विभिन्न निकायहरूको भूमिकाका बारेमा समेत छलफल गर्ने गरी कार्यक्रम तय गरिएको छ। नेपालको संविधान, आवासको अधिकार सम्बन्धी ऐन 2075 र भूमि ऐन 2021 को 8औं संशोधन लगायतका कानूनहरूमा जबरजस्ती निष्कासनलाई अन्त्य गर्ने सम्बन्धी व्यवस्था छ। आवासको अधिकार सम्बन्धी ऐनले कुनै पनि कानून सम्मत गरिने निष्कासन प्रक्रियामा पालना गर्नुपर्ने प्रक्रियागत सुनिश्चितताका उपायहरूको व्यवस्था गरेको छ। तथापि राज्यका विभिन्न निकायहरूद्वारा नागरिकहरू आवासविहीन हुने गरी जबरजस्ती निष्कासन गर्ने अभ्यास जारी भइराखेकै देखिन्छ। एमनेस्टी इन्टरनेसनलले जारी गरेको सूचनामा उल्लेख छ। इटहरी उपमहानगरमा बजेट होलिडे सुरु भएको प्रति आपत्ति जनाउँदै नेकपा माओवादीले आन्दोलनको चेतावनी दिएको छ। इटहरी सरकारमा रहेका दलहरूले एकले अर्कोलाई दोष देखाउँदै समस्याबाट पन्छिन खोजेको भन्दै माओवादीले चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएको हो। इटहरी उपमहानगरले आर्थिक वर्ष 2082-83 का लागि बजेट ल्याए पनि पास गर्न सकेको छैन। बजेट पास नहुँदा इटहरीमा बजेट होलिडे सुरु भएको छ। माओवादी केन्द्र इटहरीले विज्ञप्ति जारी गर्दै आर्थिक वर्ष 2081-82 को अन्त्यसम्ममा पनि 2080-81 आर्थिक वर्षमा सम्पन्न उपमहानगरबाट सञ्चालित आयोजनाहरूको भुक्तानी गर्न इटहरी उपमहानगरपालिका कार्यालय असक्षम भएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। यस्तै माओवादीले इटहरीका मेयर हेमकर्ण पौडेलले पत्रकार एवं सञ्चारकर्मीमाथि लगाइएका आधारहीन आरोप तथा लाञ्छनाको घोर विरोध गरेको छ। विज्ञप्तिमा भनिएको छ, हाम्रो पार्टी संविधानले नै सुनिश्चित गरेको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र पत्रकारको सुरक्षाप्रति प्रतिबद्ध रहेको कुरा जानकारी गराउँदछौँ। माओवादीले उपमहानगरमा बढ्दो बेरोजगारीप्रति समेत आपत्ति जनाउँदै चिन्ता व्यक्त गरेको छ। महालेखा परीक्षक कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशभरका उपमहानगरमध्ये सबैभन्दा बढी बेरोजु इटहरीको रहेको बताइएको छ। 9 वर्षदेखि बस्न नसकेको नेपाल भारत गृह सचिव स्तरीय बैठक यसै साता बस्ने भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले 9 वर्षपछि मिति तय भइ नसके पनि यसै साताभित्र बैठक बस्ने तयारी भएको जानकारी दिनुभयो। लेखकका अनुसार बैठकमा सीमा समस्या, सीमामा हुने अपराधको नियन्त्रण लगायतका विषयमा छलफल हुनेछ। यस्तै सीमा क्षेत्रमा हुने आवजावत व्यवस्थित गर्न पनि गृह सचिव स्तरीय बैठकको महत्त्व रहेको हुन्छ। अन्तर्राष्ट्रिय सीमा निर्धारण तथा सीमानामा आउने समस्याबारे छलफल गर्ने बेग्लै निकाय भए पनि सीमा सम्बन्धी अपराध नियन्त्रणका लागि गृह सचिव नेतृत्वको संयन्त्रले नै काम गर्ने गरेको लेखकले बताउनुभयो। गृह मन्त्रालयका सचिवको नेतृत्वमा परराष्ट्र मन्त्रालय, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, प्रधानमन्त्री कार्यालय, नापी विभाग, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका उच्च पदस्थ अधिकारीहरू र भारतीय पक्षका पनि निकायका प्रतिनिधिहरूको बैठकमा उपस्थिति रहनेछ। एक वर्षअघि नागढुङ्गा मुगलिन सडक खण्ड अन्तर्गतको झ्याप्ले खोलामा पहिरो खस्यो, जसकारण ठूलो मानवीय क्षति भयो। 35 जनाले अकालमै ज्यान गुमाए। देशलाई नै शोकमा बदल्ने यो घटनापछि नागढुङ्गा मुगलिन सडक खण्डमा अहिले पहिरो रोकथामदेखि सडक निर्माणको काम तीव्र गतिमा भइरहेको छ। नागढुङ्गा नौबिसीको पहिलो प्याकेज अन्तर्गत चिनिया कम्पनी जियाङसु र नेपाली साझेदार कम्पनी सगुनले काम गरिरहेको छ। यो सडक खण्ड निर्माण गरिरहेका निर्माण व्यवसायी ज्ञानेन्द्र घिमिरे प्याकेज अन्तर्गत अहिले कालोपत्रको काम सकिसकेको बताउनुहुन्छ। उहाँका अनुसार झ्याप्ले खोलाको पहिरो पोहोर जुन वितण्डा निम्त्यायो। अहिले सडक निर्माणसँगै पहिरो रोकथामको काम तीव्र गतिमा भइरहेको छ। काम मात्रै भएको छैन, त्यो पहिरो आउनुको मुख्य कारण पनि खोजी भइसकेको छ। देशलाई नै शोकमा पार्ने गरी दशकौं यता भएको उक्त पहिरो जानुको मुख्य कारण सडकभन्दा केही माथि घर जग्गाका लागि प्लटिङ गरिनु हो। निर्माण व्यवसायी घिमिरेका अनुसार प्लटिङको माटो यत्तिकै फालिदिए। जब भारी वर्षा भयो त्यो पानीले माटो बग्यो, माटो पहिरो स्वरूप आयो र माटो लेदो भएर जम्यो। सडकमा कलभर्ट थियो, लेदोले कलभर्ट भरिदियो, निकासी हुन पाएन, पानीले पनि कहीँ जाने निकास पाएन। सम्पूर्ण लेदो पहिरो स्वरूप आएका कारण ठूलो घटना घट्यो। 2050 सालमा पनि त्यहाँ ठूलो पहिरो आएर धेरै क्षति गरेको स्थानीयहरूले बताएको घिमिरे बताउनुहुन्छ। सडक निर्माण कार्यले गर्दा अहिले झ्याप्ले खोलामा ठूलो पहिरो आएको होइन, सडकभन्दा केही माथि अव्यवस्थित तवरले गरिएको प्लटिङले गर्दा पहिरो आएको घिमिरेले बताउनुभयो। उहाँका अनुसार अनुसन्धान गर्दै जाँदा सडक निर्माणका क्रममा त्यसरी पहिरो गएको पाइएन। निर्माण व्यवसायी घिमिरेले भन्नुभयो, जब झ्याप्ले खोलामा पहिरो गएर धनजनको क्षति गर्यो, अहिले पुनः डिजाइन गरेर भित्ताहरूमा कडा चट्टानहरू राखेर जाली भर्ने काम भइरहेको उहाँ बताउनुहुन्छ। घिमिरेका अनुसार झ्याप्ले खोलामा पहिरोको रूप लिइसकेको छ। अब त्यसलाई रोकथाम गर्नका लागि अहिले काम गरिरहेको निर्माण कम्पनीलाई गत चैत्रमा सरकारले जिम्मा दियो र अहिले यसमा काम भइरहेको छ। अहिले भित्तामा ग्याबिन लगाइएको छ। प्लटिङ भएको भूभाग आसपासका भित्तामा बाँस रोप्नेदेखि अत्याधुनिक तवरले भित्तालाई आरसीसी ढलान गरिँदैछ। नागढुङ्गा मुगलिन सडक योजना पूर्वी खण्ड आयोजना प्रमुख केशव प्रसाद ओझा पनि बर्खायाममा यात्रुहरूले पाइरहेको दुःख अब छिट्टै अन्त्य हुने बताउनुहुन्छ। ओझाका अनुसार नागढुङ्गा पूर्वी खण्ड आयोजना सडक अन्तर्गत दुईवटा प्याकेजहरू छन्। एउटा प्याकेज नागढुङ्गादेखि नौबिसे खण्डसम्म 12.2 किलोमिटर र नौबिसेदेखि मलेखु खण्डसम्म 43.5 किलोमिटर छ। कुल 55 किलोमिटर मध्ये हालसम्म करिब आधा अर्थात् 27 किलोमिटर पहिलो तहको कालोपत्रे सम्पन्न भएको छ। त्यसमा पर्ने 15वटा पुलहरूमध्ये 8वटा पुलहरूमा गाडीहरू नै चल्न सुरु गरेका छन्। अब दुईवटा पुलहरूमा छिट्टै गाडी चल्नेसम्मको बन्नेछ। बाँकी 5वटा पुल चालु आर्थिक वर्षसम्म पूरा हुनेछन्। सडकतर्फ पनि चालु आर्थिक वर्षसम्म पहिलो तहको कालोपत्रे 55 किलोमिटरमा सक्ने योजना छ, ओझाले भन्नुभयो। संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा भएको तोडमोडबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले विज्ञहरूलाई राखेर अनुसन्धान अघि बढाएको छ। सिंहदरबारमा शनिबार बसेको बैठकले विज्ञको रूपमा संविधानविद काशीराज दाहाललाई समितिमा राखेर छानबिन प्रक्रिया अघि बढाएको हो। बैठकपछि कुरा गर्दै समितिका संयोजक जीवन परियारले आज 12औं दिनको 18औं बैठक बसेको र आज समिति गठन भएको 13औं दिन भएको बताउनुभयो। उहाँले विगतमा कसरी र के काम भए, बाँकी कामहरू कसरी अघि बढाउने, छानबिनका क्रमहरू कसरी अघि बढाउने भन्ने बारेमा बैठकमा छलफल भएको जानकारी दिनुभयो। समितिले निर्णय गरे अनुसार संविधानविद काशीराज दाहाललाई विज्ञको रूपमा आजको बैठकदेखि समितिमै राखेर काम सुरु गरेको बताउनुभयो। आजको बैठकमा महान्यायाधिवक्ताको कार्यालयलाई पत्राचार गरेर एकजना सहन्यायाधिवक्ता र एकजना उपन्यायाधिवक्ता समेत बैठकमा निरन्तर रहने गरी छानबिनमा सहयोग गर्नका लागि बोलाइएको बताउनुभयो। उहाँले बैठकमा अनुसन्धानको काम जारी रहेको र धेरै कामहरू सम्पन्न भइसकेको अवस्था रहेको बताउनुभयो। समिति गठन भएको मितिले 21 दिनभित्र आफ्नो प्रतिवेदन पेश गर्न समितिलाई कार्यादेश दिएको छ। कोरिया सरकारको 1 अर्ब रुपियाँ सहयोगमा साइबर ब्युरो सञ्चालनमा आउने भएको छ। ब्युरोको भवन निर्माण भइसकेको र अब उपकरण जडान गर्न बाँकी रहेको प्रहरी महानिरीक्षक दीपक थापाले जानकारी दिनुभएको छ। शुक्रबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै महानिरीक्षक थापाले अहिले प्रविधिको प्रयोग सुरक्षाको मुख्य चुनौती भएको बताउनुभयो। प्रविधिको प्रयोगबाटै चोरी, ठगी लगायतका गतिविधि हुने गरेको भन्दै प्रहरी महानिरीक्षक थापाले प्रविधिको प्रयोग गरेर हुने अपराध नियन्त्रण गर्न प्रहरीलाई प्रविधिमै सक्षम बनाउनु पर्ने बताउनुभयो। महानिरीक्षक थापाले साइबर अपराध नियन्त्रण गर्न विभिन्न दातृ निकायको सहयोग लिने गरिएको पनि स्पष्ट पार्नुभयो। खास गरी इन्टरपोलको सहायता उल्लेखनीय रहेको थापाको भनाइ थियो। उहाँले अपराध अनुसन्धानमा खटिने प्रहरीलाई प्रविधि मैत्री बनाउन प्रयास गरिरहेको बताउनुभयो। कोरिया सरकारको 100 करोड रुपियाँ सहयोगमा निर्माण भइरहेको साइबर ब्युरोले साइबरमा खटिने जनशक्तिलाई बल पुग्ने महानिरीक्षक थापाले स्पष्ट पार्नुभयो। करिब 3 दशक अघिसम्म जंगलमै फिरन्ते जीवन बिताइरहेको बनकरिया समुदाय अहिले मकवानपुरको मनहरी गाउँपालिका 4 स्थित मुसेधाप खोलाको किनारमा बसोबास गर्दै आएको छ। नेपाल सरकारले 2062 साल चैत्र 28 गते उनीहरूलाई कबुलियती वनको 9 हेक्टर जमिन 20 वर्षका लागि उपयोग गर्न दिने कागजात प्रदान गरेको थियो। म्याद 2082 चैत्र 28 गते सकिन लागेको अवस्थामा समुदाय फेरि आफ्नै थलोबाट विस्थापित हुने डरले त्रसित बनेको छ। यसैबीच भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका लागि नेपाल सरकार अन्तर्गत भूमि समस्या समाधान आयोगले 35 दिने सूचना जारी गर्दै दोस्रो पटक जेठ 29 गते 35 दिने सूचना जारी गरी निवेदन पेश गर्न आह्वान गरेको थियो। सोही अनुसार बनकरिया समुदायले पनि आफू बसेको भूमिको लालपूर्जा माग गर्दै आयोगमा निवेदन दिएको छ। मुसे धाप स्थित बस्ती संरक्षित क्षेत्रभित्र पर्ने भएकाले आयोगले त्यहाँ लालपूर्जा वितरण गर्न नसक्ने स्पष्ट पारेको छ। आयोगका अनुसार संरक्षित क्षेत्रलाई राज्यले विशेष व्यवस्थामा राख्ने भएकाले त्यहाँ स्वामित्व अधिकार दिन सम्भव नरहेको भूमि समस्या समाधान आयोग मकवानपुरका अध्यक्ष बलराम बल बताउनुहुन्छ। अध्यक्ष बलले सरकार समुदायलाई वैकल्पिक स्थानमा स्थानान्तरण गरी जग्गा उपलब्ध गराउने तयारीमा रहेको जानकारी दिनुभयो। तर समुदायले आफू पुस्तौंदेखि बस्दै आएको ठाउँ नछोड्ने अडान लिएपछि समस्या थप पेचिलो बनेको छ। स्थानीय सन्तमाया बनकरिएका अनुसार उनीहरूले विगत 2 दशकदेखि सोही स्थानमा बसोबास गर्दै आएका छन्। पुस्तौंदेखि बस्दै आएको स्थान कुनै पनि हालतमा आफूहरू छोड्न तयार नभएको उहाँको भनाइ छ। हाल मुसेधाप स्थित बनकरिया बस्तीमा 23 घरधुरीमा 93 जना बसोबास गरिरहेका छन्। बागमती प्रदेश सरकारको लगानीमा केही आवास निर्माण गरिए पनि समुदाय अझै पनि शिक्षा, स्वास्थ्य, खानेपानी, रोजगारी लगायतका आधारभूत सुविधाबाट वञ्चित छ। यहाँका अधिकांश बालिकाले विद्यालय जान पाएका छैनन्। कतिपयले एसईई उत्तीर्ण गरे पनि रोजगारीका अभावले गिटी, बालुवा, ढुङ्गा बोक्ने काम गर्न बाध्य छन्। बीचमै पढाइ छाड्ने, कम उमेरमा काममा जानु र बाल विवाह हुनु समुदायको अझ थप समस्याको रूपमा रहेको छ। नेपालका 10 लोपोन्मुख जातिमध्ये पर्ने बनकरिया समुदायको जीवनस्तर उकास्न सरकारबाट केही प्रयासहरू भए पनि तिनको प्रभावकारिता भने कमजोर देखिएको छ। सरकारबाट उनीहरूलाई सामाजिक सुरक्षा भत्ता दिइँदै आएको भए पनि समुदायका लागि लालपूर्जा र जीवनको आधार हुने रोजगारीको अवसर दिन सरकारले नसकेको देखिन्छ। सरकारले भूमिहीन र सुकुम्बासीका लागि कानुनी रूपमा प्रक्रिया अघि बढाइरहेको भए पनि संरक्षित क्षेत्रभित्र लालपूर्जा वितरण गर्ने कानुनी व्यवस्था नहुनु र समुदायले स्थानान्तरण अस्वीकार गर्नुले यो समस्या झनै जटिल बनाएको छ। पूर्वपक्षका लागि थुनामा रहेका राजावादी व्यवसायी दुर्गा प्रसाईले कारागारभित्रैबाट मौद्रिक नीतिको आलोचना गरेका छन्। यो मौद्रिक नीतिले सर्वहारा र उत्पीडित वर्गलाई नदेखेको र कागलाई बेल पाके जस्तै भएको उनको टिप्पणी छ। प्रसाईको आधिकारिक फेसबुक पेजमा स्ट्याटस लेख्दै मौद्रिक नीतिमाथि टिप्पणी गरिएको हो। प्रसाईको सचिवालयले उनीसँग गरेको संवादमा यो स्ट्याटस आधारित भएको बताइएको छ। पोखरा मुगलिन सडक आयोजनाको पश्चिम खण्ड पोखरादेखि जामुनेमा 11 पुल बनिसकेका छन् भने 2 पुल निर्माणाधीन छन्। तनहुँको म्याग्दे खोला, कुम्ले खोला, ठाडे खोला, सम्धी खोला, मूल खोला, फेदी खोला 1, फेदी खोला 2, रुदी खोला, हलेदी खोला, काली खोला र कास्कीको कोत्रे खोलामा पुल निर्माण सकिएको हो। आयोजनाको पश्चिम खण्डका प्रमुख कृष्णबहादुर कुँवरका अनुसार सडक ठेक्का अन्तर्गत कास्कीको विजयपुर र पुल ठेक्का अन्तर्गत सेती पुल निर्माणको चरणमा छ। विजयपुर खोला पुलको भौतिक प्रगति 60% पुगेको छ भने सेती पुलको भौतिक प्रगति 48% पुगेको उहाँले जानकारी दिनुभयो। विजयपुर पुल बन्न अझै 5 देखि 6 महिनासम्म लाग्ने कुँवरले बताउनुभयो। आगामी भदौमा 3 वर्ष ठेक्का अवधि सकिन लागेको सेती पुलको भौतिक प्रगति पनि शून्य न्यून देखिएको छ। विक्रमसम्म 2079 साउनमा रसुवा कन्स्ट्रक्सनले पुल निर्माणको जिम्मा लिएको थियो। पुलको डिजाइन स्वीकृतिदेखि मापदण्डभित्रका संरचना हटाउनेसम्मका काममा ढिलाइ भएकाले पुल समयमै बन्न नसकेको प्रमुख कुँवरले बताउनुभयो। केबल स्टेड प्रविधिको उक्त पुलमा सब स्ट्रक्चरको काम सकिएको र अहिले डाउन स्ट्रिम पुलमा सुपर स्ट्रक्चरको काम भइरहेको उहाँको भनाइ छ। आकर्षक डिजाइनमा बन्ने उक्त सिग्नेचर पुलको जग निर्माणमा बढी समय लागे पनि टावर लगायत माथिल्लो संरचनाको काम छिटो हुने निर्माण कम्पनीले जनाएको छ। 6 लेनको उक्त सडकमा अहिले रहेको चाइना पुलको तल र माथि गरी आकर्षक बनावटका दुईवटा सिग्नेचर पुल बन्ने भएका हुन्। एसियाली विकास बैंकको ऋण सहयोगमा सडक विभाग मार्फत उक्त पुल निर्माण भइरहेको हो। भ्याट बाहेक 94 करोडको ठेक्कामा पुल निर्माणको काम भइरहेको छ। पुलमा कंक्रिट र फलामको प्रयोग गरिएको छ। पुल निर्माण पूर्व विदेशी प्राविधिक सहितको टोलीले पुलको डिजाइन गरेको थियो। पोखरा मुगलिन सडक 4 लेनमा विस्तार तथा स्तरोन्नति आयोजना अन्तर्गत पश्चिम खण्डमा पोखराको सेती र पूर्वी खण्डतर्फ तनहुँको मादी नदीमा सिग्नेचर पुल निर्माण भइरहेको हो। 50 वर्ष अघि बनेको पृथ्वी राजमार्ग अन्तर्गतको पोखरा मुगलिन सडक 2078 साल वैशाखदेखि विस्तार तथा स्तरोन्नति सुरु गरिएको थियो। निर्माणमा कुनै अवरोध नआएमा आगामी हिउँदसम्ममा सडक स्तरोन्नतिको काम सकिने आयोजना कार्यालयले जनाएको छ। गण्डकी प्रदेशको लाइफलाइनका रूपमा रहेको उक्त सडकको पूर्वी खण्ड जामुने मुगलिनमा हालसम्म भौतिक प्रगति 86% र पश्चिम खण्ड पोखरा जामुनेमा 55.10% पुगेको छ। कुल 41.45 किलोमिटर दूरीको पूर्वी खण्डमा कालोपत्रेको काम सकिए पनि सडक मार्किङ, सौन्दर्यीकरण लगायतका काम बाँकी रहेको जनाइएको छ। पूर्वी खण्डमा तेस्रो पटक थपिएको म्याद गत असार 29मा सकिएपछि पुनः म्याद थपको प्रक्रिया अगाडि बढाइएको आयोजना कार्यालयले जनाएको छ। कुल 38.88 किलोमिटर दूरीको पश्चिम खण्डमा हालसम्म 36.5 किलोमिटर एकतर्फी 2 लेन सडकमा पहिलो तहको कालोपत्री भइसकेको प्रमुख कुँवरले बताउनुभयो। 26.38 किलोमिटर दूरीमा दुईतर्फी 4 लेन नै कालोपत्री भइसकेको छ। उनले भने 105वटा कलभर्टमध्ये 103वटा निर्माण भइसकेका छन्। पश्चिम खण्डको ठेक्का म्याद आगामी पुस 16 गते सकिने प्रमुख कुँवरले बताएका छन्। काभ्रेको भुम्लु गाउँपालिका 8 पौवा स्थित भित्री सडक खण्डमा यात्रुवाहक बस दुर्घटनामा परेको छ। शनिबार दिउँसो भएको उक्त दुर्घटना ब्रेक फेल भएर भएको बताइएको छ। यद्यपि घटनाबारे थप अनुसन्धान जारी छ। रामेछापको डोरखानीबाट काठमाडौँतर्फ जाँदै गरेको बा 3 ख 8408 नम्बरको बस दुर्घटनामा परेको हो। बस सडकको भित्तामा ठोकिएर दुर्घटनामा परेको थियो। बसमा सवार 32 जना यात्रुमध्ये 23 जना घाइते भई उपचारका लागि धुलीखेल अस्पताल पठाइएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख कोमल शाहले जानकारी दिनुभयो। बस घटनास्थलमै रहेको र चालकले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य मनिष झाले आफूहरू प्रदेशसभा खारेज गर्ने पक्षमा रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रदेश संरचना रहने तर प्रदेशसभा खारेज गर्ने रासोपाको नीति रहेको स्पष्ट पार्नुभयो। उहाँले भन्नुभयो, प्रदेश रहन्छ तर हामी प्रदेशसभा खारेज गर्न चाहन्छौँ। रासोपाले केन्द्रमा मन्त्रालयको संख्या 21बाट 15मा झार्ने योजना अनुसार आफ्नो नीति अघि बढाइरहेको जानकारी पनि प्रवक्ता झाले दिनुभयो। विभिन्न कालखण्डमा बनाइएका आयोग खारेज गर्ने पक्षमा रासोपा रहेको उहाँले बताउनुभयो। 112वटा आयोग नियोग छन्, त्यो विभिन्न कालखण्डमा बनाइएका थिए। उहाँले भन्नुभयो, अहिले पनि त्यसको गाडी चल्ने, पदाधिकारी, कर्मचारी, अफिस खर्च छ, तर त्यसको काम छैन। 112वटा आयोग बन्द गरिदिने बित्तिकै हाम्रो वार्षिक 2-4 अर्ब खर्च बच्नेछ।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले सप्तरी जिल्लामा पानी अभाव भएका क्षेत्रमा तत्काल राहत स्वरूप खानेपानी आपूर्तिको व्यवस्था मिलाउन निर्देशन दिनुभएको छ। मुख्यमन्त्री सिंहको निर्देशनपछि सप्तरीमा प्रदेश सरकार मातहतको वन डिभिजन कार्यालयको एक तथा प्रदेश सरकारबाट थप दुईवटा गरी तीनवटा ट्याङ्कर मार्फत पानी आपूर्तिको तात्कालिक व्यवस्था मिलाइएको हो। जिल्ला प्रशासन कार्यालयलाई अति प्रभावित क्षेत्रमा खानेपानी आपूर्ति व्यवस्थापन गर्न तत्काल कार्यान्वयनमा जान निर्देशन समेत दिएको छ। यसअघि सप्तरीका प्रमुख जिल्ला अधिकारी भोला दाहालले जिल्लामा खानेपानीको स्रोत घट्दै गएको र कृषिमा पनि प्रतिकूल असर परेको जानकारी दिँदै मुख्यमन्त्री सिंह समक्ष आवश्यक व्यवस्थापनका लागि आग्रह गर्नुभयो। गत असार 32 गते बसेको जिल्ला विपद व्यवस्थापन समितिको बैठकले जिल्लामा पानी नपरेर खडेरीको अवस्था सिर्जना भएको, धान रोपाई तथा अन्य बाली लगाउन सकस भएको, किसानहरू गम्भीर समस्यामा परेका र अधिकांश बस्तीमा खानेपानीको स्रोत सुक्दै गएकाले संघ तथा प्रदेश सरकारसँग आपतकालीन व्यवस्थापनको माग गर्ने निर्णय गरेका थिए। प्रदेश सरकारले उक्त निर्णयको पालना गर्दै तत्काल खानेपानी आपूर्ति सुरु गरेको हो। यो साता सेयर बजार 5.08% अर्थात् 139 अङ्क बढेको छ। गत साता 2731मा बन्द भएको बजार यो साता 2870 अङ्कमा रहेर बन्द भयो। सातामा 5 दिन कारोबार हुँदा एक दिन घट्यो भने 4 दिन बढ्यो। यतिबेला बजार 4 महिना फागुन 19 यताकै उच्च बिन्दुमा छ। असारको मध्य 15 गतेबाटै बजारले वृद्धिको रफ्तार समातेको छ। पहिलो दिन आइतबार 29 अङ्क बढेको बजार सोमबार 35 अङ्क घट्यो। मंगलबार फेरि 34.46 अङ्क बढेको बजार बुधबार 34.61 र बिहिबार 75.84 अङ्क बढ्यो। आइतबार 11 अर्ब 41 करोडको कारोबार भयो। सोमबार 8 अर्ब 17 करोड, मंगलबार 9 अर्ब 41 करोड, बुधबार 14 अर्ब 3 करोड र बिहिबार 16 अर्ब 59 करोडको कारोबार भयो। बिहिबारको कारोबार रकम करिब 11 महिना अर्थात् 19 भदौ यताकै उच्च हो। गत साताको अन्तिम दिन सेयर बजारका लागि अनुकूल मौद्रिक नीति सार्वजनिक भएसँगै यो साता बजारमा उत्साह देखियो। त्यस्तै साउनका लागि बैंकहरूले ब्याजदर थप घटाएर सार्वजनिक गरेपछि पहिलो दिन नै 75 अङ्कको वृद्धि देखिएको हो। यो साता बैंक तथा वित्तीय क्षेत्रमा सेयरमा आकर्षण देखियो। यो साता बैंक तथा वित्तीय क्षेत्रका सेयरमा आकर्षण देखियो। माइक्रो फाइनान्स सबैभन्दा धेरै 8.11% बढ्यो। त्यस्तै विकास बैंक, फाइनान्स र बैंकमा आकर्षण देखियो। बैंक तथा वित्तीय क्षेत्रमा आकर्षण देखिनुको प्रमुख कारण नै मौद्रिक नीतिमा गरिएका लचक व्यवस्था हुन्। माइक्रो फाइनान्सले बाँड्न पाउने लाभांश दर 15%लाई पुनरावलोकन गर्ने घोषणा गर्नु, फाइनान्सलाई निश्चय परिचालनमा लगाइएको सीमा खोल्नु, बैंक तथा विकास बैंकका हकमा आधार दर गणनालाई यथार्थपरक बनाउने घोषणा मौद्रिक नीतिमा गरिनुले यस क्षेत्रलाई सकारात्मक प्रभाव पार्यो। गत साता बैंकिङ समूह सबैभन्दा धेरै 3.06% बढेको थियो। हाल बैंकिङ समूह 8 महिना 26 कार्तिक यताकै उच्च बिन्दुमा छ। विकास बैंक समूह 7.5 महिना 15 मङ्सिर यताकै उच्च बिन्दुमा छ। फाइनान्स 4 महिना 28 फागुन यताकै उच्च बिन्दुमा छ। त्यस्तै माइक्रो फाइनान्स 4.5 महिना 18 फागुन यताकै उच्च बिन्दुमा छ। बजारमा बैंक तथा वित्तीय क्षेत्रको प्रभुत्व रहेको छ। यीमध्ये पनि वाणिज्य बैंकको सेयर तुलनात्मक रूपमा न्यून छ। अझै पनि केही वाणिज्य बैंकको सेयर मूल्य 250 भन्दा तल छ। अब अन्तर्राष्ट्रिय खबर। युक्रेनको ओडेसा सहरमा शुक्रबार राति भएको रुसी ड्रोन आक्रमणमा एकजनाको ज्यान गएको र अन्य केही घाइते भएको युक्रेनी अधिकारीहरूले जनाएका छन्। ओडेसाका मेयर गेन्नाडी ट्रुखानोभका अनुसार 20 भन्दा बढी ड्रोन विभिन्न दिशाबाट सहरमा प्रवेश गरेका थिए, जसका कारण केही नागरिक संरचनामा क्षति पुगेको र एउटा आवासीय भवनमा आगलागी समेत भएको बताइएको छ। स्थानीय आपतकालीन सेवाले उद्धार कार्यको क्रममा 5 जनालाई जलेको भवनबाट सुरक्षित निकालिएको भए पनि तीमध्ये एक महिलाको निधन भएको पुष्टि गरिएको छ। ऐतिहासिक र सांस्कृतिक दृष्टिले महत्त्वपूर्ण ओडेसा सहर हाल युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत रहेको र पछिल्ला समयमा बारम्बार आक्रमणको शिकार हुँदै गएको उल्लेखनीय छ। उता रुसी रक्षा मन्त्रालयले आफ्नो बयानमा शुक्रबार साँझको 5 घण्टाको अवधिमा 87 युक्रेनी ड्रोन ध्वस्त पारिएको जानकारी दिएको छ, जसमा ब्रियान्स्क, मस्को क्षेत्रहरू पनि समावेश छन्। पछिल्ला केही हप्तामा युक्रेनभर रुसी आक्रमणहरू पुनः तीव्र हुँदै गएका छन्, जसका कारण सर्वसाधारण जनतामा चिन्ता बढिरहेको देखिन्छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि शान्ति वार्तातर्फ अगाडि नबढिएमा रुसमाथि थप कडा प्रतिबन्ध लगाउने चेतावनी दिएका छन्। यसैबीच युरोपेली संघ र बेलायतले पनि संयुक्त रूपमा रुसी तेल निर्यातमा मूल्य सीमा घटाउने निर्णय लिँदै युद्ध अन्त्यका लागि आर्थिक दबाव सिर्जना गर्ने प्रयास गरेका छन्। दक्षिणी क्यालिफोर्नियामा प्रहरी तालिम केन्द्रमा शुक्रबार भएको विस्फोटमा 3 जना डेपुटीको मृत्यु भएको अधिकारीहरूले पुष्टि गरेका छन्। विस्फोट पूर्वी लस एन्जलसको बिस्काई लुज सेन्टर एकाडेमी तालिम केन्द्रमा भएको थियो। घटनामा विभागका 3 सदस्यको मृत्यु भएको छ। स्थानीय मिडियाका अनुसार बिस्काइलुज सेन्टर एकाडेमी तालिम केन्द्र सेरिफ विभागको विशेष प्रवर्तन इकाइहरू र बम स्क्वाडको घर हो। यो घटना दक्षिणी क्यालिफोर्नियामा लगभग 40 वर्षमा सबैभन्दा घातक कानुन प्रवर्तन सम्बन्धित विस्फोट हो। विस्फोटको कारणबारे अनुसन्धान भइरहेको छ। सिरियाको दक्षिणी सोइडा प्रान्तमा स्थानीय ड्रुज गुटहरू र अरब बेदुइन आदिवासी लडाकुहरू बीचको झडपमा अहिलेसम्म 638 जनाको मृत्यु भएको छ। अन्तर्राष्ट्रिय समाचार संस्था सिन्हुवाका अनुसार जुलाई 13 देखि सुरु भएको झडपमा परि कम्तीमा 638 जनाको मृत्यु भएको हो। बेलायतमा आधारित युद्ध अनुगमनकर्ताले रिपोर्ट गरे अनुसार मृत्यु हुनेमा 73 जना सर्वसाधारण र 280 भन्दा बढी सुरक्षाकर्मीहरू छन्। सिरियाली अन्तरिम अधिकारीहरूले शुक्रबार बढ्दो हिंसाका बीचमा संयमका लागि आह्वान जारी गर्दै द्वन्द्वलाई नियन्त्रण गर्न सेना तैनात गर्ने प्रतिबद्धता जनाएको छ।
अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प नसाको रोगबाट पीडित छन्। यो जानकारी व्हाइट हाउसले बिहिबार दिएको हो। राष्ट्रपति ट्रम्पको रोगलाई क्रोनिक भेनस इन्सफिसियन्सी भनिन्छ। केही तस्बिरमा ट्रम्पको हातमा एउटा निशान देखिएको छ र यस विषयमा व्हाइट हाउसका प्रवक्तालाई सोधिएको थियो। व्हाइट हाउसका प्रेस सचिव कोरलाइन लेभिटका अनुसार ट्रम्पले हालै आफ्नो खुट्टा सुन्निएको गुनासो गरेपछि उनको स्वास्थ्यको जाँच गरिएको थियो, जसमा नसाको परीक्षण पनि गरियो। लेभिटले भनिन्, हात मिलाउँदा छालामा क्षति हुनु सामान्य हो, विशेष गरी उहाँले लिइरहेको एस्पिरिन सामान्यतया मुटुको रोगबाट बच्न लिइन्छ। 79 वर्षीय ट्रम्पले निरन्तर आफ्नो स्वास्थ्य राम्रो रहेको बताइरहनु भएको छ। यसक्रममा उहाँले एकपटक आफूलाई सबैभन्दा स्वस्थ राष्ट्रपति समेत भन्नुभएको छ। लेभिटका अनुसार उहाँमा गहिरो नसा थ्रोम्बोसिस वा धमनी रोगको कुनै प्रमाण फेला परेको छैन र सबै परीक्षण रिपोर्ट सामान्य सीमाभित्र छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार व्हाइट हाउसमा आयोजित एक समारोहमा ऐतिहासिक स्टेबल कोइन ऐनलाई कानूनमा परिणत गर्न हस्ताक्षर गर्नुभएको छ, जुन यस सम्बन्धमा पहिलो सङ्घीय नियमन हो। अमेरिकी स्टेबल कोइन ऐन वा जिनियस ऐनका लागि Guiding and Establishing National Innovation ऐन जुनमा अमेरिकी सिनेटले र बिहिबार संसदले पारित गरेको थियो। ट्रम्प विधेयकको समर्थक रहेका छन्। हालसालै केही रिपब्लिकन सांसदहरूलाई यसको पक्षमा मतदान गर्न मनाउन हस्तक्षेप गरेका छन्। अब पालो खेल खबरको। महिला कबड्डी विश्वकप खेल्ने तयारीमा रहेको नेपाली राष्ट्रिय महिला कबड्डी टोली थप प्रशिक्षण र अभ्यास खेलका लागि शनिबार भारतको हरियाणा प्रस्थान गरेको छ। पछिल्लो समय नेपाली महिला कबड्डीले अन्तर्राष्ट्रिय स्तरमा विभिन्न सफलताहरू हात पारिरहेको छ। यसपटक विश्वकपमा पनि पदक जित्ने लक्ष्य लिएर नेपाली महिला कबड्डी टोलीले भारतको यात्रा तय गरेको छ। 14 खेलाडीसहित 18 सदस्यीय नेपाली टोली शनिबार भारतको हरियाणा प्रस्थान गरेको हो। नेपाली टोलीको कप्तानमा मानमती विष्ट छन् भने जयन्ती बड्डु उपकप्तान छन्। महिला कबड्डी विश्वकपको दोस्रो संस्करण अगस्त 3 देखि 10 सम्म हैदराबादमा आयोजना हुँदैछ। सुरुमा जुनमा बिहारमा हुने तयारी थियो, तर अब हैदराबादको गोचीबोली इन्डोर स्टेडियममा अगस्त 3 देखि 10 सम्म आयोजना हुनेछ। विश्वकप खेल्नु अघि नेपाली महिला कबड्डी टोलीले हरियाणा स्थित मोर माजरामा 12 दिनको तयारी गर्नेछ। त्यहाँ रहँदा नेपालले बन्द प्रशिक्षणमा तयारी गर्नुका साथै 5 अभ्यास खेल पनि खेल्ने तालिका छ। कप्तान मानमती विष्टले लामो समयदेखि टिमले प्रशिक्षण गरिरहेको र हरियाणामा हुने तयारीले अझ सहयोग पुग्ने बताउनु भएको छ। हरियाणाको गुरुकुलमा तयारी गरेको हो पहिला पनि, अहिले पनि त्यहाँ गएर प्रशिक्षण गर्दा र म्याच एक्सपोजरले विश्वकपमा धेरै सहयोग गर्छ र राम्रो हुन्छ, विष्टले भन्नुभयो। त्यहाँ हामीले 5 अभ्यास म्याच पनि खेल्छौँ, त्यसले गर्दा खेलको अनुभव पनि राम्रो हुन्छ। महिला कबड्डी विश्वकपमा 14 टोलीको सहभागिता हुनेछ। आयोजक भारतसहित Argentina, Bangladesh, Chinese Taipei, Germany, Netherlands, Iran, Japan, Kenya, Nepal, Poland, Thailand, Uganda, जान्जिबारले विश्वकप खेल्नेछन्। महिला कबड्डीमा पहिलो विश्वकप भएको 13 वर्षपछि दोस्रो संस्करण हुन लागेको हो। सन् 2012मा पहिलो संस्करण भारतकै पटनामा भएको थियो। पहिलो संस्करण भारतले जितेको थियो भने इरान, जापान, थाइल्यान्ड दोस्रोदेखि चौथोसम्म भएको थियो। र स्पेन महिला युरोकप 2025 को सेमी फाइनलमा पुगेको छ। गैराती भएको खेलमा स्पेनले आयोजक स्विजरल्यान्डलाई 2-0 गोलले पराजित गर्दै अन्तिम सेमी फाइनलमा स्थान बनाएको हो। सन् 2023 को विश्वकप विजेता स्पेनले पहिलो पटक युरोकपमा सेमी फाइनलको यात्रा तय गरेको छ। वाङडर्फ स्टेडियममा पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा दुवै गोल दोस्रो हाफमा भएका हुन्। सब्स्टिच्युट खेलाडीको रूपमा मैदान प्रवेश गरेकी अथेनिया डेल कास्टिलोले 66 मिनटमा गोल गर्दै स्पेनलाई अग्रता दिलाइन्। त्यसको 5 मिनटपछि क्लाउडिया पिनाले गोल गर्दै स्पेनको अग्रता दोब्बर बनाइन्। यसपछि कुनै पनि टोलीबाट गोल नभएपछि स्पेनले 2-0 गोलको जित सुनिश्चित गर्यो। स्पेनले अब फाइनल प्रवेशका लागि फ्रान्स वा जर्मनी बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। फ्रान्स र जर्मनीको खेल नेपाली समयअनुसार शनिबार राति 12:45 बजे हुनेछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।